अब नयाँ युवा, नयाँ चाहिँ हृदयेन्द्र शाह चाहिँ राजा बन्नुपर्छ। पहिलो नम्बरमा चाहिँ ज्ञानेन्द्र महाराज धीराज सरकार 3 चोटि अलिकति भए पनि सेकेन्ड भए पनि हुनुपर्ने भन्ने कुरो मेरो भविष्यवाणी छ। झलझली आइरहेछ हजुर मेरो आँखै अगाडि। हाम्रो हिन्दू धर्म चाहिँ ठग भयो अरे हौ हजुर। ल हेर्नु त, त्यसो भए के मरेको के ओ क्रिया गर्नलाई पण्डितले तेरो बाउ मर्दैछ मलाई बोला भनेको छ।
माता, यो शक्ति भनेको के हो?
अब शक्ति भनेको कोही जिब्रो निकाल्छन्, कोही काम छन्, कोही के गर्छन्, म यो शक्तिलाई चिन्न गाह्रो छ। मुस्लिमले मस्जिद जान छोड्या छ, तिनीहरूले दिनमा 5 पटक प्रार्थना गर्छन्, गर्दैनन्। चर्च जान छोड्या छ यो क्रिस्चियनले। ऊ अहिले देख्नुभयो एकजना दुखी हुँ म, मन्दिरमा बस्ने हो, मेरो बिहा पनि भएको छैन, पैसो छैन भन्नुभयो, त्यसै हेरिदिनु पर्यो। नेकपाका नेताहरूले आज बिहानै फोन गर्दै थिए मलाई। अब 1 2 3 विकल्प भनेको राज संस्था हो। इस्कुसको बोटमा स्याउ फल्छ, चप्पल लाउनेहरूले खरब खरब लुटेर देश बर्बाद पारिहाले। अब मान्छे सुसाइड गर्ने सङ्ख्या पनि बढ्छ भनेको थिएँ मैले। हेर्दै जानु न हजुर, यो स्थिति नाजुक भएपछि कति मान्छे मर्छन् मारिन्छन् त्यो आँखैले देख्नुहुन्छ। र यो नेकपा भनेको टेकपा हो भनेर पनि पटक पटक मैले भविष्यवाणी पनि गरेका थिएँ। होइन, यही देशमा महिला राष्ट्रपति, यही देशमा महिला सभामुख, अनि यो हालत के हो?
माता नमस्कार,
नमस्कार है, हातै जोडेर सम्पूर्णलाई, तपाईँ लगायत प्राविधिक क्यामेराम्यान भाइलाई र हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। यो जाडो चिसो छ, हात जोड्न पनि साह्रो अप्ठ्यारो भयो।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
आरामै त देखिहाल्नुभयो नि, अघि 1 घन्टा 1.5 घन्टा बस्नुभयो। यहाँ त पत्रकारलाई छिटो, ठुला बडालाई छिटो भन्छन्, खोइ छिटो 1-1.5 घन्टा बसिहाल्नुभयो, यस्तै हो कुरो।
व्यस्त हुनुहुन्छ?
हजुर, केही दिन यता मेरो यो अलि स्वास्थ्यमा तपाईँलाई भनिगएँ, किन मान्छेलाई बाहिर सुनाउनु, अब गाह्रो भइ भइ हेर्दैछु।
हजुर हजुर
अहिले बोल्न पनि गाह्रै छ, बोलीमै हो, भित्रै प्रभाव पर्ने हो, र पनि तपाईँलाई मैले टाइम दिएँ, देखिहाल्नुभयो, ठिकै छ।
हजुर। माताले धेरै भविष्यवाणी गरिसक्नुभयो अहिलेसम्म।
हजुर हजुर,
अहिले देशको वर्तमान अवस्था के छ र भोलि देश कस्तो अवस्थामा जाँदैछ?
देश त डढेलो लाग्यो हो, डढेलो निभाउन कसै गरे पनि कसैले सक्दैन। बाहिरकै देशका आएर ल्याए पानी ठुलै प्रभावै पारे भने मात्रै हो, त्यो पनि एकछिनका लागि हो। त्यसैले हाम्रा देशका राजनीतिक दलका नेताहरू कहिले इन्डिया कहिले चाइना, चाइनाले नै जिताए जस्तो, इन्डियाले नै जिताए जस्तो, हाम्रा देशमा चाहिँ नागरिकता नै नागरिक नै छैनन् जस्तो झैँ गरेर आफ्नो कार्य अगाडि बढाएको देख्दाखेरि म बहुत दुखी छु। किनभने एउटा भविष्यवाणी गरेर चर्चामा कमाएको पनि 21 वर्ष भइसकेछ। मैले अघि तपाईँलाई पनि भनेँ, पत्रिका यसो हेर्छु, पुरानो अन्तर्वार्ताहरू याद गर्छु, 23 वर्ष भएको छ, काहीँ 21 वर्ष भएको छ।
हजुर हजुर हजुर
पहिलोचोटि पत्रिकामा आउँदा पनि निकै खुसी लाग्थ्यो, टिभीमा देख्दा पनि ओहो मै हुँ भन्ने जस्तो लाग्थ्यो, अलि मोटो थिएँ। अहिले यो हेर्दा हेर्दा देशको चिन्ता गर्दा गर्दा भक्तलाई सेवा गर्दा गर्दा आफैलाई पानी पिउने टाइम छैन, देखिहाल्नुभयो। अब यो सामान्य रूपमा अरूको सेवा गर्दैछु।
हजुर
ऊ अहिले देख्नुभयो एकजना दुखी हुँ म, मन्दिरमा बस्ने हो, मेरो बिहा पनि भएको छैन, पैसो छैन भन्नुभयो, त्यसै हेरिदिनु पर्यो। अहिले जानुभयो तपाईँकै अगाडि देखिहाल्नुभयो।
हजुर
एकजना हेराउँदा हेराउँदै लु राति भयो, हाम्रो क्यामेरा छैन भन्नुभयो तपाईँले, र हतार हतार यो कति कुराउने पत्रकारलाई भनेर अन्तर्वार्ता दिँदैछु। समय परिस्थिति यस्तै छ हजुर, हेर्नु, सेवा गर्दा गर्दै।
हजुर
तर देशको नेताहरूले गरेको काम कार्यप्रति बहुतै चिन्तित र देशको बढी चिन्ता गर्ने माता भएको हुनाले मलाई खाना पनि रुचेको छैन।
हजुर। अहिले देशको अवस्था के छ माता?
देशको अवस्था अब के भन्नु हजुर, अब यो चप्पल लाउनेहरूले खरब खरब लुटेर देश बर्बाद पारिहाले। अब सिरिया र सिक्किम हो, अरू केही होइन। आशै नगरौँ। त्यस पछाडिको एउटा त्यो हुनुभन्दा अगाडि तत्कालै सोचिहाल्ने भनेको राज संस्था हो, त्यही हो विकल्प राज संस्था हो।
राज संस्था के विकल्प हो?
अब 1 2 3 विकल्प भनेको राज संस्था हो। मैले जब राज संस्था गएको दिनबाट बोल्दै हिँड्ने, फटटट बोल्ने मान्छे यही हुँ, म यहीँ छु, मरेको छैन, जीवितै छु। मैले दुनियाँ करोड मान्छेलाई उजागर दिए जस्तो अस्ति पत्रकार घटना र विचारको सम्पादक हुनुहुन्छ देवप्रकाश त्रिपाठी, उहाँले मलाई अस्ति 4 महिना अगाडि फोन गरेर सुनाउँदै हुनुहुन्थ्यो, यो सबै माहौल बनाउने, सबै कुरा अगाडि बढाउने माताजी तपाईँलाई त एकदम कहाँ बिर्सिन्छ र यत्रा जनताहरू अगाडि बढेका छन्, यो त के हो, के हुँदैछ भन्नुहुँदै थियो के देशको अप्ठ्यारो परिस्थितिमा फोन गर्नुभएको थियो उहाँले।
हजुर हजुर।
र उहाँलाई मैले पहिलोचोटि सेयर गरेको थिएँ लगभग 10 वर्ष अगाडि उहाँलाई।
कुनै पनि हालतमा राज संस्था फर्किँदैन भन्नेहरूको जमात ठुलो छ माता।
राज संस्था फर्किने ठुलो छ, भेटे मारिहाल्ने पनि छन्, घरैमा विस्फोट गराउने छन्, त्यही र त सेक्युरिटी चाहिएको छ, वा आइरहन्छन् सिआइडी पुलिस के के कसो सहयोग गरेको छ, मलाई टेन्सन छैन त्यसबारेमा। बाहिर निस्किन अलिक थ्रेट खालको छ, वरिपरि पनि कम्युनिस्ट भनाउँदाहरू हिन्दू राज्य बेचेर, हिन्दू धर्म बेचेर, धर्मनिरपेक्षलाई सम्मान गरेर, रेस्पेक्ट गरेर चाहिँ गोजीमा हाल्नेहरू धेरै छन्। त्यस कारणले बोलेर बोलिसक्नु छैन। संस्था कतिवटा छन् भन्नुहुन्छ भने घरै पछि छन्, हिजो म यसो ललितपुर गएको थिएँ, घरै पछि हजुर अब सबै पत्रकार भाइ आउने भएर होला, तपाईँलाई पनि धन्य बाबु भनेछु, माफ गर्नु होला। घरै पछि दुईवटा तिनवटा घर परतिर वरतिर चर्च देखियो, ल हेर्नु के रहेछ हौ यति राम्रो भन्नु चर्च, अलि परतिर होइन कति रमाइलो, ल हेर्नु त चर्च पो छ त। तर हुन पाउँछ, उसको आस्था हो। तर यो विदेशी धर्म पश्चिमा संस्कृति ल्याएर नेपालमा दुर्गन्धित बनाउन चाहिँ पाइँदैन। तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन? अनि हामीले ट्याक्स तिरेको कि अमेरिकाले, चाइनाले हो यो? अनि यिनीहरूको घरि राजदूत आएर मिलाउनु पर्ने, राजदूत त्यत्रो ठुलो, हाम्रा देशका राजदूत छैनन् विदेशमा, खै उनीहरूको केही पनि लाग्दैन छेउन पुछार। मैले 72 सालमा नि क्रिस्चियनिटी बढ्छ भनेको थिएँ, के के हो यो लाइट नेपाल हो कि के के हो, क्यानाडा नेपाल, सन्तोष निरौलासँग अन्तर्वार्ता दिएको थिएँ। ती पुरानो पहिलो क्यानाडा नेपाल, अहिले अर्को रातोबाट छ, त्यहाँ मैले दिएको अन्तर्वार्ता झलझली आइरहेछ हजुर मेरो आँखै अगाडि। क्रिस्चियनिटी बढ्यो पनि हेर्नुहोस् त, 72 सालमा बोलेको थिएँ मैले, 71को अन्तिममा बोलेको थिएँ। अब यो हेर्दै जानु न यहाँ के के हुन्छ।
किन क्रिस्चियनिटी बढ्यो भने देश बिग्रिन्छ कि कस्तो छ?
होइन, किन भन्नुहुन्छ, पश्चिमा संस्कृति ल्याएर पूर्वीय दर्शन बिर्सिँदै गर्दाखेरि हालत के होला त? इस्कुसको बोटमा स्याउ फल्छ, तपाईँको टाउकामाथि इस्कुस फलिरहेछ। यो मैले यसो रहरले रोपेको है हजुर, गेटमा बारी छैन ठुलो देखिहाल्नुभयो। अब यहाँ मैले ओहो यति बेला कस्तो स्याउ खान मन लाग्यो, इस्कुस त मन पर्दैन भनेर हुन्छ। आज स्थिति कहाँ पुग्यो हेर्नु त। हामी हिन्दू धर्म हौँ होइन, हामीले हाम्रो कुरा गर्दा कोही मङ्गोल हुन थाले, कोही ठुल्ठुलो कुरा गरे भेटे ती मार्ने, कोही गाई खाने, कोही गोरु खाने। गाई पूजा हुन्छ हाम्रो धर्ममा, गोरु पूजा हुन्छ, लास्टमा मात्रै मान्छेको पूजा हुन्छ, तपाईँको तुलसीको पूजा हुन्छ हेर्नु त हजुर, बर पिपलको पूजा हुन्छ। हाम्रो धर्म ढुङ्गाको पूजा गरेका छन् शिव देवता मानेर। अनि यो के हो त यो लु भन्नु त, कहाँ पुग्यो यो समाज? अनि भन्नुहुन्छ क्रिस्चियनिटी आयो भने राम्रो, केही राम्रो होइन। अब मान्छे सुसाइड गर्ने सङ्ख्या पनि बढ्छ भनेको थिएँ मैले। हेर्दै जानु न हजुर, यो स्थिति नाजुक भएपछि कति मान्छे मर्छन् मारिन्छन् त्यो आँखैले देख्नुहुन्छ।
तपाईँले अघि मङ्गलको नाम लिइहाल्नुभयो, मङ्गलले अहिले के भन्छन् भने गाई काटेर खानेहरू चन्द्रमा पुगे, गाई पूजा गर्नेहरू जहाँको तहीँ छन् भनेर पनि भन्छन्।
हजुर। त्यसो भए तिनलाई म के भन्छु भने नि, म धेरै बोल्न सक्दिनँ, यो मेरो मुखमा घाउ भएको हुनाले होइन। मैले के भन्छु भने हेर्नु है हजुर, मुस्लिमले मस्जिद जान छोड्या छ, तिनीहरूले दिनमा 5 पटक प्रार्थना गर्छन् गर्दैनन्? चर्च जान छोड्या छ यो क्रिस्चियनले। मैले पनि विदेश गएँ, म 32वटा देश गएर आएँ लगभगै भन्ने हो भने होइन, गनेरै सकिँदैन हातमा पनि धेरै पटक। त्यो देश भनेको म हिन्दू गएको होइन, म मुस्लिम देश गएँ, म क्रिस्चियन देश गएँ, तर म पनि चर्च गएँ। आखिर दर्शन गर्दा के फरक पर्यो र? तर मलाई क्रिस्चियन हुनु छैन, म मुस्लिम मस्जिद गएँ, त्यहाँ मैले यस्तो देखेँ भन्नुहुन्छ भने त्यति मजाले प्रार्थना गर्दैछन् भने हाम्रा हिन्दूहरूले मन्दिर गएर पूजा गरेर देख्नु भएको छ? एउटा भेटे जनै लाउँदैन छेत्री बाहुनको छोराले, सिन्दुर पोते चुरा हराइसक्यो यहाँनिर, अनि धर्म संस्कार हराइसक्यो भने अब मान्छे भन्ने कि पतन, अब मान्छे पतन भइसक्यो। अब म अरू केही होइन, यो सरकार यो सबै पातकी भइसक्यो, यसले अब मुलुक राम्रोसँग चल्दैन भनेको अन्य विदेशी देशले चाहिँ आफ्नो धर्मका लागि पटक पटक मन्दिर जान्छ र पूजा गरेको छ चर्चमा गएर, त्यहाँ पनि भेटी पैसा लाग्दो रहेछ। हाम्रो हिन्दू धर्ममा चाहिँ ठगी खाने अरे, माताले ठगो अरे, पिताले ठगो अरे, कुन चाहिँ पण्डितले के ठगो अरे, उसले मर्ने गरी प्रवचन भन्नुपर्छ त चार्ज त भइहाल्छ नि। मेरो पनि त मर्ने गरी भविष्यवाणी गर्नु छ 25-30 जनाको, के हो त त्यो 1555 कुरो निकालिहालौँ न। अब अहिले यहाँ गरिब आए फेरिमा हेर्दै त खोइ देख्नुभयो त तपाईँहरूले। अब 5 रुपियाँमा देखाउने पत्रकार त छन् यहाँ, कति आउँछन्, गोजीभरि पैसा राख्छन्, पैसा छैन हजुर भन्छन्। मलाई नाटक गर्नु म सक्दिनँ, लु निकाल पर्स निकाल भनेको हजार हजार 5-7वटा नोट छन्, लु हेर्नु 5,000 500 5 रुपियाँमा राखो। त्यो मान्छे डक्टर हुन्, कलङ्की कि कताबाट आएका हुन्, एकपल्ट बानेश्वरबाट पनि आए, सल्लै सल्लाह रहेछ क्या साथीभाइ, के रहेछ यसले हेरौँला है भनेर।
ए
अब अघि बिहान आए चुरोट गोजीभित्र हालेर छ, 4वटा चुरोट त खाइसकेका रहेछ। ए भाइ यो पागल खाना हो कि के सोचेको छ तिमीले? यो हेराउने ठाउँमा आएका होइनौ, मन्दिर लाग्यो तिमीलाई, पशुपति मन्दिरभन्दा ठुलो हो, ढुङ्गो पूजा गर्न जान्छौ केही पाउँदैनौ। म त मान्छे हुँ, तिमीहरूको भविष्यवाणी गरिदिएको छु, तिमीहरू सुध्राओ, सजन हौ, सत्कर्ममा लाग, सात्विक भोजन गर भन्दा म खराब भएँ? हाम्रो हिन्दू धर्म चाहिँ ठग भयो अरे हौ हजुर। ल हेर्नु त, त्यसो भए के मरेको के ओ क्रिया गर्नलाई पण्डितले तेरो बाउ मर्दैछ मलाई बोला भनेको छ? श्राद्ध गर्न तेरो बाउको एक वर्षमा आउँछ, वर्ष दिन आउँछ, मङ्सिरमा श्राद्ध कति छन् होइन, 16 श्राद्ध बोलाएछ पण्डितले, आमुख भएको छ। वेद पढ्नलाई महिलाले हुँदैन भन्छन्, पढ्ने जान्ने सबैले हुन्छ, बुझ्ने जात जाति सबैले हुन्छ, तर मान्छे सात्विक हुनु पर्यो। म पनि अहिले वेद पढ्दैछु, शास्त्र अध्ययन गर्दैछु, संस्कृत पढ्दैछु, धेरै जान्दिनँ म, पढ्दैछु, भर्खर विद्यार्थी हुँ होइन। मेरो अब यो अलौकिक शक्ति हो, अलौकिक शक्तिको माध्यमद्वारा मैले 48 लाखभन्दा बढीको त भविष्यवाणी गरिसकेँ। अब म हराइसकेको हुँ अहिले, म अब हेर्न कम गरेको छोडिसकेँ, कोही आउनेलाई सेवा गर्दछु, त्यही हो।
माता यो शक्ति भनेको के हो?
अब शक्ति भनेको कोही जिब्रो निकाल्छन्, कोही कामछन्, कोही के गर्छन्, म यो शक्तिलाई चिन्न गाह्रो छ। शक्ति भनेको कोही रुख चढ्छ त्यो पनि शक्ति हो, अलौकिकै हो। कोही गीत गाउँछ त्यो अलौकिक शक्ति हो, चमत्कार हो नि। कोही होइन हो केही छैन कत्रो कला रहेछ त्यो पनि शक्ति हो। अब मसँग के छ र देख्नुभयो नि, भित्र माला होला यसो होइन, देखिहाल्नुभयो सिम्पल, भित्रबाट आएका अलौकिक शक्ति भने अब त्यो मैले देखेको सकारात्मक सोचले परिवर्तन गरौँ, सबैमा शक्ति हुन्छ। तपाईँ पनि बोल्न सक्ने यो क्षमता शक्ति हो। उहाँ भाइमा पनि शक्ति छ, यो क्यामेरा मिलाउने कसो गर्दा मिल्छ मलाई आउँदैन, जसले जे जानेको छ त्यही हो। शक्ति भनेको ठुलो कुरै डरलाग्दो होइन, यसले न बगाउँछ न पखाल्छ, न यसले कसैलाई बिगार्छ न यसले कसैलाई भत्काउँछ।
अघि प्रसङ्गवश तपाईँले कुरा निकालिहाल्नुभयो, पशुपतिमा ढुङ्गो पूजा गर्न जान्छन्, यहाँ आउँदा पैसा निकाल्न गाह्रो मान्छन् भन्नुभयो।
ए हजुर, त्यो त कति हो कति, कान समातेर उठबस गराउनु पर्ने अवस्था हुन्छ होइन, कम्ती गाह्रो छ र। हेर्नु त ढुङ्गो पूजा गरो, ढुङ्गै पछि 500, 200, 500, 50 चढाउँछन्। त्यहाँ चढाउँदा मैले चढाएको छु हौ हजुर 51,000 बाँड्दा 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 एक दिन 2074 सालको साउनको अन्तिममा हेर्नु है 51,000 दिएछु। ठिक छ भने मैले त त्यो बेला म पत्रकार न सत्रकार यसो फोटो खिचेँ, फेसबुकमा चाहिँ राखेको थिएँ मैले, यति गरेँ भने न हेर्छु त छैन त यत्रो मुठो त सिध्याएछु, 50-50 थिए, कोही 1000 थिए, अब माग्ने आयो फेरि दियो अलि पर त्यही पुग्छ अघि नै भनेपछि यो स्थिति छ। हेर्नु सामाजिक काम पनि गरिएको छ, सबै कुरा छ, तर मान्छेले देख्दैन। अघि तपाईँले भने जस्तो ढुङ्गो पूजा गर्छ, ऊ त्यहाँ ढुङ्गो पूजा गर भन्यो भने अहिले त्यहाँ थुरुकै पुग्छ, देउता आयो अरे भनेपछि देउता के हो देखेको छ? देउता देखेको छैन नि, हो कि होइन? राम्रो काम गरौँ, सबैमा शक्ति छ, ममा मात्रै छ भन्दिनँ म। जो जान्दछ, जो सात्विक भोजन गर्दछ त्यही मान्छे शक्तिवान हुन्छ। मैले त्यही होइन, ढुङ्गो पूजा गरेर त हजुर के पाइन्छ त?
ढुङ्गो पूजा गर्न हुँदैन भन्न खोज्नुभएको कि के
मनन आस्थाले चाहिँ भगवान् देखा छैन, शिव पनि देखा छैन, गणेश पनि देखा छैन, यस्ता थिए अरे भने हो पूजा गरे हो। ढुङ्गो पूजा गरेर त भन्छन् मान्छे, उनीहरूले भन्ने गर्छन् ढुङ्गी भनेर, तर म चाहिँ कहिल्यै पनि हजुर ढुङ्गो पूजा गरेको छुइनँ। म फोटोमा, त्यसमा पनि मैले पुज्ने देवता भनिदिउँ, मेरो बुवा आमा, पितृ, राजा रानी, यहाँभन्दा बाहेक म अरूलाई मान्दिनँ।
भन्नु न।
तर भगवान्प्रति आस्था भने बच्चादेखि नै हो। म 7 महिनामा जन्मेकी हुँ, 7 वर्षदेखि आफूलाई फिल भएको, मैले 9, 10, 11 वर्षदेखि त मजाले नै हेर्न थालेँ। अब 64 सालमा कान्तिपुर एफएमले मेरो चाहिँ अन्तर्वार्ता हुनको लागि बोलाएर निम्त्याएर सबिना कार्की हुनुहुन्छ, उहाँ चिन्नुहुन्छ होला तपाईँ मजाले नै, उहाँहरूले गर्दा काठमाडौँ आएँ। म यतै यतै बसेँ। अहिले गन्ने हो भने 12-15 वर्ष काठमाडौँ आएको भयो। अब 2.5 वर्ष भयो, एउटा सानो आश्रम देखिहाल्नु भएको छ, यसमा दुःख भक्तलाई सेवा गरे। अब
अनि राज संस्थाको फेरि कुरा फर्काइहालौँ, राज संस्था फर्किन्छ त माता? ल
होइन, फर्किन्छ त को कुरै नगरौँ न हजुर। यो दारी लामो भयो भने नि बाबु पत्रकारजी, काट्ने चलन पक्कै छ, दारी लामो पारे कि जोगी बन्नु पर्यो। त्यस्तै यहाँनिर अप्ठ्यारो भएपछि चाहियो राजै होइन। आखिर त्यो दारी पहिला पनि काटेकै थियो, किन आयो त? फेरि काट्नै पर्छ, मिलाउनै पर्यो होला, जोगी हुनु त मन छैन कसैलाई पनि। त्यस कारणले गर्दाखेरि मैले देखेको अब त नि अप्सनै भनिसकेँ त, लुगा च्यातिएपछि दुईपल्ट तीनचोटि पो सिलाउनु होला त, फेरि च्यातिँदैन। तनक्क गरेर बस्ने हो अथवा रिसले हाँकेर हान्ने हो साथीलाई भने च्यात्यो च्यातेन लुगा। त्यस कारणले चाहियो नयाँ कपडा। अब नयाँ त्यही पुरानै रहेछ नि भनेर मुख बिगार्न आँटे जस्तो भइगयो पत्रकारले। अब हेर्नु न, पुरानो त भनो, तर अब नयाँ युवा, नयाँ चाहिँ हृदयेन्द्र शाह चाहिँ राजा बन्नुपर्छ। पहिलो नम्बरमा चाहिँ ज्ञानेन्द्र महाराज धीराज सरकार तीनचोटि अलिकति भए पनि सेकेन्ड भए पनि हुनुपर्ने भन्ने कुरो मेरो भविष्यवाणी छ। कसैले पत्याउँछन् भनेर मैले यो बोलेको पनि होइन, म कसैको आधारमा बोलेको पनि होइन, म कुनै पार्टीमा पनि छुइनँ, म सबलाई रेस्पेक्ट गर्छु। अहिलेका युवा युवतीहरू राजा आऊ देश बचाऊ भनेर शरीरमै राजाको फोटो टाँसेर हिँड्ने सन्तोष राजावादीसँग पनि मेरो अस्ति फोनमा कन्ट्याक्ट भएको थियो। यस्ता युवाहरू त्यसरी लागि परेका छन्। माओवादीका लडाकुहरू समेत राजा आऊ देश बचाऊ भन्दैछन्। नेकपाका नेताहरूले आज बिहानै फोन गर्दै थिए मलाई, अब के हो कसो भन्दै थिए। भनेपछि विश्वास त हुँदो रहेछ नि। त्यस कारणले गर्दाखेरि अब मुलुकमा भनेको राजा नआइकन शान्ति हुँदैन र दिगो विकास पनि हुँदैन। नत्र अप्सन भनेको सिरिया, सिक्किम। मैले यो बोलेको त 14 वर्षै भइसक्यो है हजुर, राजा नआए त्यही हुन्छ भनेर आखिर त्यही स्थिति भयो। कहिले इन्डियाबाट मिल्नुपर्ने, कोही इन्डियाका र अथवा आर्मीका के एजेन्ट को हुन्, आर्मीका मेन व्यक्ति, अब यी आउँदा मन्दिर खुल्ला हुन्छ। अब हेर्नुहोस् त, हामीले हाम्रो मन्दिरमा चाबी बन्द छ, अनि के ढुङ्गो पूजा गर्नु भन्नुहुन्छ तपाईँले? अघि पूजा गर्ने जति सबै बिर्साइसके यहाँनिर। हेर्नु न, त्यहाँबाट उठेको कट्याक भुँडी भर्दै ठिक्क छ, कति आउँथ्यो होला आर्थिक पैसा यहीँबाट हिसाब गरौँ। अनि अर्काले आएको एउटा सामान्य व्यक्ति माग्नेले कति कमायो भनेर त्यसको डा गर्नेलाई मुखभरिको जवाब दिन सक्नुहुन्न तपाईँहरू। अब कुन चाहिँ पण्डितले बिचरा कति कमाउँछ त्यसो घरको दुःखको कुरा हो। यहाँ म बिहानभरि हेरेँ 2000 कमाउँछु कि 10,000 हो कि बा छँदै छैन कि त टाउको कसैले दुखाएर भयो। अब मेरो दिनभरि मान्छे आउँछन्, एकजना अघि हेराउन आएका थिए, 15 जना आफन्त ल्याएछन्। अब के गरौँ मैले?
हौ 15 जना राम राम भेटी भनेर उतो मासतिरबाट घाँटी तन्काएर हेरेर भयो, हो कि होइन भन्नुहोस् त? सिधा कुरो है मेरो। र म चाहिँ सामान्य मान्छे हुँ, अलौकिक शक्ति मैले प्रहार गरेको। मेरो बोली अघि फरक थियो नि, अघिको बोली कस्तो लाग्यो, अहिले इन्टरभ्यूमा कस्तो लाग्यो तपाईँलाई? यो बोल्ने यो अर्कै शैली फरक, यो कामै फरक हो मेरो। त्यस कारणले तपाईँसँग बोल्ने अघि फोनमा फरक थियो, हो कि होइन? त्यस कारणले बुझ्नुहोस्, सकारात्मक सोच्ने हो।
हो
तपाईँले त बुझेकै छ, तपाईँलाई के बुझाउनै पर्दैन। नयाँ भए पनि तपाईँले बुझ्नुभयो, मनन गर्नुभयो, आउनुभयो। अब मलाई धेरै शास्त्रका कुरा आउँदैनन्, शास्त्र विज्ञहरू तमाम हुनुहुन्छ हाम्रो नेपालमा, यति धेरै पढेका सांस्कृतिक विदहरू हुनुहुन्छ, संस्कारका चाहिँ कुराहरू सिकाउने गुरुहरू हुनुहुन्छ। उहाँहरू चुप्प लागेर चाहिँ दारीमा हात लाएर यसरी के भन्छ त्यो पहेँलो फेटा लाएर मात्रै काम छैन, अगाडि जाग्न पर्यो। तर अहिले मैले जाग्नु पर्यो, जाग्नु पर्यो, नजागी हुँदैन भन्दा भन्दै धेरै जागेको देख्दैछु 2-3 वर्षदेखि। ठिक छ, धेरै गुरुसँग मेरो कनेक्सन पनि छ, तपाईँले चिनिया गुरुहरूसँग पनि राम्रो छ, राम्रो लाग्छ। जसले चाहिँ 8 वर्ष अगाडि राज संस्था आउँदैन, तिमीले कुन आधारमा बोल्यौ नानी, फुचिरहेछौ तिमी भन्ने पनि आजभोलि राजा आऊ देश बचाऊ भनेको सुन्दैछु, बडो अचम्म लाग्दैछ। ठिकै छ, मान्छेको मनस्थिति पग्लिएर आएछ, यही लाग्दैछ।
माता, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अलि हतार चिसो बढेको छ, अर्को कुरा मिठो भएन होला कुराकानी, भक्तजनलाई मेरो बोली मात्रै कडा हो, व्यवहार मेरो ठिकै छ, आउँदै गरे देखिहालिन्छ। अब आउन रहर छ, खै माताले छोडिन् भनिन् हात हेराउन जस्तो लाग्यो भने हात मात्रै होइन, म अनुहार हेरेर, तपाईँको खुट्टा हेरेर, अनुहार हेरेर, दाँत हेरेर, ओठ हेरेर, जुङ्गा दारी जुङ्गा आइब्रो हेरेर, कपाल हेरेर, तपाईँको निधार हेरेर हेर्ने हुँ। अब देशको चाहिँ भित्रबाट अलौकिक शक्तिको आधारमा आज मैले जे बोलेको थिएँ त्यही हुँदैछ। मेरो फेसबुकमा पनि तपाईँ हुनुहुन्छ होला। र यो नेकपा भनेको टेकपा हो भनेर पनि पटक पटक मैले भविष्यवाणी पनि गरेका थिएँ, यो सुन्नुभएकै छ, धेरै इन्टरभ्यूमै छन्। भनेको थिएँ, भनेको थिएँ र त भनेको थिएँ भने हो त, मेरो दिमाग त खुसिया छैन नभनिकन भनेको थिएँ भन्नलाई, हो कि होइन भन्नुहोस् त?
हो।
तपाईँले दुईवटा तिनवटा क्वेसन सोध्नुभयो, के सोध्न आँट्नु भएको थियो त्यही थाहा पाएर बोलिरहेको छु। क्वेसन सोध्नु पर्यो त पत्रकारले चिया पिउने पाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हेर्नु यो स्थितिमा भनेको जनता युवा जाग्छन्, अब ठुल्ठुलो आन्दोलनहरू हुन्छ भनेको थियो मैले 75को अन्तिममा विदेश जाँदाखेरि। अब हेर्दै जानु, हेर्नु के के भयो, त्यत्रो चाहिँ गुठी विधेयक भयो, विभिन्न आन्दोलन छन्, सरकार विरोधी हुन्छ भनेको थियो, यो अहिले सरकार विरोधी छन्। अब हेर्नु त हजुर, अब हुन त धन्यवाद त भनिसक्नुभयो, अब यो भन्ने त होइन सिस्टम। अब जिउ जोगाउन गाह्रो छ, यी यस्ता बच्चा अहिले के किन्न जा, के भयो कसो भयो भन्नुपर्छ, स्थिति नाजुक भयो भएन। यही देशमा महिला राष्ट्रपति, यही देशमा महिला सभामुख, अनि यो हालत के हो? यही देशमा महिला मन्त्री, यही देशमा महिला सांसद, अनि पटक पटक भनिराख्नु त पर्दैन होला नि। अब जान्ने माताहरूले बोले भयो, पिताहरूले बोले भयो, माता पिता भने के हो भन्नु होला तपाईँले। अब गुरु आमालाई माता भनिएको छ नि होइन, आमालाई माता भनिन्छ, आफूलाई ज्ञान जसले सिकाउँछ। तपाईँ अहिले मेरो गुरु भन्नु, म तपाईँलाई पिता भन्छु, के भविष्यवाणी गर्ने मात्रै माता पिता त हुँदैनन् होला। त्यस कारणले गर्दाखेरि धर्म संस्कार संस्कृति बचाउनको लागि राज संस्था चाहिन्छ। राज संस्थाले धर्म बचाउँछ एक नम्बरमा, जनता बचाउँछ दुई नम्बरमा, तीन नम्बरमा सिमाना जोगाउँछ। अब सिमाना किन जोगिएन अस्ति भन्नु होला, राजाले के दिएको हो त, बेचेको हो राजाले? 29 वर्ष राजाले शासन गर्दा कति प्रगति थियो, आज 30 वर्ष यी चप्पल लाउने भेडाहरूले काम गर्दा के के भयो आफै बुझ्नु त। अस्ति कम्युनिस्ट भेडा बाख्रा भनेर बाख्राकै कराईमा पुरै लखेट्दै थियो, एउटा भिडियो कसले बनाएको हो कोनि, ठ्याक्क बानी परिगएछ मेरो। लु हेर्नु त हजुर, दुई चारजना नेता राम्रो हुनुहुन्छ, नराम्रो होइन, तर अति भयो नि, भुँडी फुट्ने गरी चाहिँ यहाँ चाहिँ पीडा हुन्छ हजुर। अनि पत्रकारजी खान बसो लौ न भोलि के होला, सुतो होइन राति नै केही भयो कि। अब हेर्नु त के भयो, हामीलाई के तातो न छारो हो कि होइन? तर म यही देशको नेपाली हुँ, कानुन बिग्रियो, ऊ वृद्धि माथि पुग्यो, हेर्नु कानुन छ छन त। अब गरिबलाई त्यस्तै छ, धनीलाई त्यही छ कि छैन? पैसा भएको मान्छे अब हिजो उहाँ हत्यारा उहाँ कहाँ अरे हजुर, यो सर्लाही कता हो, अब त्यो हत्यारा रहेछ, पहिला पनि मान्छे मारेर जेल परेको, जन्म कैद हुनुपर्ने न्यायाधीशले निकालिदिनु भएछ। हिजो बच्चा मारो बिहान उसले हेर्नु मारेर बोरामा राखेछ अरे, कसो कसो गरे थाहा पाइहाल्यो। अब के यो झुटो कुरो लुकेर त कहिल्यै लुक्दैन होला, सत्य कुरालाई पाउनलाई समय लाग्छ। त्यस कारणले म सत्य थिएँ जस्तो लाग्छ अहिलेसम्म मैले बोलेको कुरा। पटक पटक राज संस्था आउँछ भन्दाखेरि मलाई धेरैले राजावादी भन्नुभयो। म कुनै पार्टीमा पनि छुइनँ, कुनै संस्थामा पनि छुइनँ, तर म राजालाई विष्णुको अवतारको रूपमा भगवानको स्वरूप मानेर पूजा गर्छु। यही हो मेरो कुरो। ढुङ्गो पूजा गर्न मन्दिर गइनँ होला म, तर म राज संस्था धर्म संस्कारप्रति मेरो सम्मान आत्मादेखि नै छ। म बच्चादेखि सात्विक भोजन, मैले जन्मजातै खाएको छैन। म 7 महिना जन्मिएको, मेरो घरका परिवार कोही खानुहुन्छ होला, कोही खानुहुन्न, त्यो आफ्नो ठाउँमा छ। कसैले खान्छ करकाप छैन, नखा भन्ने कुरो मेरो अधिकार हो। मैले देखेको कुरो संस्कार त्यही हो। तर कतिपयले मेरो कारणले धेरैले शाकाहारी हुनुभएको छ, यसैमा म खुसी छु। र अहिलेका युवा जनताहरू देखेर दुःख लाग्छ।
विदेशी धर्मलाई, पश्चिमा संस्कृतिलाई गोजीमा हालेर हिँड्नु भएको छ। त्यसैले गर्दा अब हाम्रो मुलुक नेपाल रहन्छ पनि, रहँदैन पनि। त्यस कारणले नेपाल राख्न, नेपाल रहे पो म रहन्छु, नेपाल रहे पो तपाईँहरू रहनुहुन्छ। राजाले त्यही भन्छन्, राजाको चाहिँ घरमा जाँदा चाहिँ निर्मल निवासमा जाँदा देशभक्ति गीत बज्छ, नेताको घरमा जाँदा जाँड मासु वाइन बियरको चलन हुन्छ। यहाँ के हो कुरोलाई हेर्नुहोस् त, होली वाइनका मिटिङ हुन्छन्। अनि यो संस्कार फरक छ। त्यस कारणले इस्कुसको बोटमा स्याउ फल्दैन, पटक पटक भनेको छु। संविधान एउटा भयो, गणतन्त्र अर्को भयो, छाडातन्त्र त्यही भयो, देखिहाल्नु भयो। जनतालाई बढी छाडा भएको छ, हामी नै बिग्रेका छौँ। त्यसैले सजन हुन्, सात्विक भोजन गरौँ, अरू धेरै गुरुहरूको प्रवचन सुनौँ, उहाँहरूले के भन्नुहुन्छ उहाँहरूको मनन गरौँ। म सबैलाई जय होस् भन्दै सकारात्मक देशमा भाइब ल्याइदिनु हुने सम्पूर्णलाई धेरै धेरै शुभकामना दिँदै जति पनि हेरिदिनु भयो धेरै धेरै धन्यवाद। र पत्रकारजीलाई सानो क्वेसन थियो, लङ टर्म बोलिराख्दाखेरि लामो बोलियो, माइन्ड नगर्नु होला। मेरो गुरु माथिल्लो गोकर्णेश्वर उच्च मावि, मैले कलेज पढेको, त्यहाँ सोध्नु सबिताले एउटा सामाजिक भने के हो भनेर भन्यो भने 1 घन्टा लाग्थ्यो भन्नलाई। र यसो भन्दै अब म बिदा हुन्छु। धन्यवाद, नमस्कार।